धनराज गुरुङलाई किन गिरफ्तार नगरेको? ऋषिकेश पोखरेललाई गिरफ्तार किन नगरेको? सक्दैन थियो भने के गृहमन्त्री बनेको? नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने कुरामा अहिले जो परराष्ट्र मन्त्री बनेकी छन्, त्यस्तै गरी मन्जु खाँड अर्की सांसद छन्, प्रमुख पात्रहरू नै यो घटनाबाट हामीले त्यो मुद्दा हेरेका छौँ। यिनीहरू हुन् अपराधी, तिनीहरूलाई गिरफ्तार खड्ग प्रसाद ओलीले किन नगरेको? कोही सामान्य मान्छेहरूको गिरफ्तारी भइसक्यो, ती मान्छेहरूले हात हल्लाएर हिँडिरहेका छन्। हिजो अस्तिसम्म केपी ओलीसँग नै चाउरे पिरती लगाएर यसै गरी रोस्टममा उभिएर खड्ग प्रसाद ओलीले भनिदिएका हुन्, निर्दोष छन्, किन कारवाही गर्नु पर्यो, आएको भए पो कारवाही गर्नु, निष्कलङ्कित छन्, स्वच्छ छविका मान्छे हुन् भनेर रविको पक्षमा त बोलिदिएका हुन् नि त। खड्ग प्रसाद ओलीले अब यो उमेर भएको छ, गिरिबन्धु मात्र होइन, खरबौंको घोटाला छ उहाँबाट भएको। भ्रष्टाचार नियन्त्रण गर्ने सम्बन्धमा नाकका डाँडी भाँच्नेदेखि लिएर ती सबै कुराहरू थाहा छ हामीलाई। त्यता माखो मरेन, 35 वर्षसम्म ब्रह्मलुट गरेर यो देशलाई कंगाल बनाएर, यो देशलाई तबाह तबाह बनाएर लुटेर खाने काङ्ग्रेस, एमाले र माओवादी जघन्य अपराध घोषणा गर्दै हामीले प्रहरी कार्यालयमा जाहेरी लिएर गयौँ यिनीहरूको विरुद्ध। रामचन्द्र पौडेल राष्ट्रपतिदेखि खड्ग प्रसाद ओलीदेखि प्रचण्डदेखि शेरबहादुर देउबा र निजको श्रीमती आरजु देउबा, यी सबैको विरुद्धमा हामीले उजुरी गरेका छौँ, यी सबैको विरुद्धमा मुद्दा गरेका छौँ, यी सबैको विरुद्धमा भ्रष्टाचारमा आरोप लगाएका छौँ। करोडका होइन, अरब अरब घोटाला जहाँ माओवादी, एमाले र काङ्ग्रेस जोडिन्छन् तिनीहरूको विरुद्धमा अख्तियारमा मुद्दा दायर गरेका छौँ। त्यस्तै गरेर अदालतमा यिनीहरूकै विरुद्ध मुद्दा दायर गरेका छौँ। सबैभन्दा ठुलो घोटालामा संलग्न रहेको व्यक्ति र त्यो घोटाला गर्न गराउनमा संलग्नता देखाउने व्यक्ति जीबी राई हो। जीबी राईसँग मेरो अगाडिबाट उहाँहरूले फोन गर्नुभएको छ। अनि मैले सोधेँ उहाँ कहाँ हुनुहुन्छ त? उहाँहरूले भन्नुभयो उहाँ यहीँ हुनुहुन्छ काठमाडौँमा। अनि तपाईँहरूलाई प्रोटेक्सन गर्नुहुन्न त, सबै पैसा त उहाँले लानुभएको रहेछ। अनि उहाँले प्रोटेक्सन गर्ने भन्दा पनि अहिले हामीलाई यहाँबाट भाग भनिरहनु भएको छ, भाग्ने खर्च पर्च समन्ची दिनुहुन्छ भनेर उहाँहरूले मलाई बताउनु भयो। रवि लामिछाने भन्ने मान्छे सहकारीबाट प्राप्त हुने रकम नखाइकन बसेका छन्। यो देशमा कुनै अपराध गरेर भागेको कुनै पनि व्यक्तिलाई संसारको कुनै पनि देशबाट नेपाल सरकारले चाह्यो भने गिरफ्तार गरेर ल्याउन सक्ने अन्तर्राष्ट्रिय कानुनी प्रावधान छ। कुन कानुन व्यवसायी, कुन कानुनको विज्ञ, कुन प्राध्यापक आउँछ म पाना पाना देखाइदिन्छु। जीबी राई त्यहीँ छ, हामीले देखेका पनि छौँ, हामीलाई थाहा पनि छ, तर ल्याउन सकिँदैन भन्दा प्राध्यापक चुप, कानुनको विद्यार्थी चुप, कानुनको ठुलो ठुलो वरिष्ठ अधिवक्ता हुन् भन्नेहरू चुप। अहिले सर्वोच्च अदालतको प्राङ्गणमा जानुभयो भने न्यायाधीश चढ्ने गाडीको मूल्य तपाईँहरू हेर्नुहोस्, गुगल सर्च गरेर त्यो गाडीको फोटो खिचेर 4 करोड 92 लाखको गाडी चढ्छ। गरिब देशका मन्त्रीहरूले 5 करोडको गाडी चढ्नु हुँदैन। 35 लाखको गाडीमा, 60 लाखको गाडीमा चढ्दा पनि घर पुगिन्छ र त्यहाँबाट अफिस आउन सकिन्छ। एकले अर्कालाई गाली गरेर कुटे जस्तो र रोए जस्तो गर्ने, बाहिर जाने, खानेकुरामा मिलीभगत गरिहाल्ने, अनि जनताहरू पटेटा ताली बजाउने। तपाईँहरू हेर्नुहोस्।